नमस्कार। आजको भिडियोमा विशेष गरी फेरि अर्को एउटा नयाँ सिरिज लिएर आएको छु, यानि कि पार्ट लिएर आएको छु। यहाँनिर छ पहिलो स्टेजको किराहरू र धेरैजनाले सोध्नुभएको थियो यो किरा किन पालिन्छ भनेर, विशेष गरी हाँसहरूलाई अनि त्यसै गरी कुखुराहरूलाई खुवाउनको लागि, कालिजहरूलाई खुवाउनको लागि पालिन्छ। र नेपालमा यसको व्यावसायिक खेती गर्ने एक दुईजना मात्र किसानहरू हुनुहुन्छ, सुरु गर्नुभएको छ। उहाँहरूको भिडियो पनि मैले यही भिडियोको अन्तिममा राखिदिएको छु। र यो चाहिँ मैले मेरो आफ्नै घरमा सुरु गरेको, यो ट्रायल गरेको, हजुरहरूलाई सिकाउन पनि, म आफै सिक्न पनि, यसरी आफूले गर्दै गरेको काम चाहिँ सेयर गर्नको लागि पनि यसरी मैले यो सुरु गरेको छु, हेर्न सक्नुहुन्छ। र यसरी मैले ब्रेडहरू सबै दिएको छु। र यसमा चाहिँ कसरी यो लार्भाबाट चाहिँ प्युपा बन्ने गर्छ, प्युपाबाट बिटल्स बन्ने गर्छ भनेर त्यसको बारेमा जानकारी दिँदैछु। र यसबाट मैले जस्तो जुन लार्भाहरू हुन्छ त्यो लार्भाबाट चाहिँ अब जुन प्युपा बनेको हुन्छ त्यो प्युपालाई चाहिँ मैले छुट्याउने काम पनि गरिरहेको हुन्छु बेला बेलामा। यहीँबाट जुन रेडी भएको यतापट्टि जुन मैले यो पहिलो स्टेजको किराहरू छ, यो पहिलो स्टेजको किराबाट जुन रेडी भएको किराहरू छ नि, त्यो रेडी भएको किराहरूलाई चाहिँ यसरी यहाँनिर हेर्न सक्नुहुन्छ। यो अर्को एउटा छुट्टै डब्बामा राखेको छु। र 15-20 दिनपछि चाहिँ फेरि यसमा यो यिनीहरू जुन यो न्युट्रल अवस्थामा रहेको किराहरू चाहिँ यस्तो स्टेजमा चाहिँ यहाँ आउने गर्छ, हेर्नुहोस्। र यो स्टेजमा आइसकेपछि फेरि हामीले अर्को डब्बामा चाहिँ यसरी राख्ने गर्छौँ, राख्नुपर्ने हुन्छ, किनकि नत्र भने यिनैले चाहिँ तिनीहरूलाई खाइदिने गर्छ। जुन यो मसिनो मसिनो छ नि, यिनीहरू रेडी हुन लागेको छ नि, यिनीहरूलाई चाहिँ खाइदिने गर्छ। त्यही भएर बेला बेलामा हेर्दै सार्दै गर्नुपर्ने हुन्छ। र यहाँनिर अब चाहिँ यिनीहरू के भयो त, यी मेच्योर्ड भएर यस्तो खाले खपटे किरा भन्छ नि, खपटे किरा जस्तै चाहिँ हुने गर्छ। यी तपाईँहरूले देख्न सक्नुहुन्छ, यी यो स्टेजको किरामा चाहिँ चेन्ज हुन्छ। र सबैभन्दा पहिला यसरी यहाँनिर कलौनी हुन्छ, यी कलौनीबाट यसरी बिस्तारै यिनीहरू यो स्टेजमा चेन्ज हुन्छ। यी यो स्टेजमा चेन्ज भइसकेपछि हामीले यसमा राख्ने गर्छौँ। र यसबाट पनि हजुरको 12-15 दिनमा यिनीहरूको बिस्तारै सेपहरू आउने गर्छ। यहाँनिर हेर्नुभएको छ तपाईँहरू, त्यो यो सेपहरू आइसकेपछि यिनीहरूलाई फेरि छुट्याएर चाहिँ हामीले के गर्छौँ, यो बेलामा चाहिँ यिनीहरू एकदम सूक्ष्म न्युट्रल, यिनीहरूलाई केही थाहा नभए जस्तो अवस्थामा हुने गर्छन् यिनीहरू। र यसबाट चाहिँ छुट्याएर फेरि हामीले केमा लान्छौँ, यसमा लान्छौँ। यसमा चाहिँ हामीले यसरी पाउरोटीहरू भयो होइन, अनि त्यसरी काक्नाहरू भयो, गाजरहरू भयो होइन, फर्सीको टुक्राहरू पनि हामीले दिन सक्छौँ। र यसरी चाहिँ हामीले छुट्याएर चाहिँ यहाँ राखेका छौँ। यी हेर्न सक्नुहुन्छ, यी यहाँनिर यो भर्खरै चेन्ज भएकोवाला यहाँनिर देख्न सक्नुहुन्छ, यी ब्रेडमा हिँडेको छ। र अलिकति मेच्योर्ड भएकोवाला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यी तपाईँहरूले यहाँनिर यी देख्नुभएको छ नि मेच्योर्ड भएको। र यसरी चाहिँ तिनवटा स्टेजमा तिनवटा कलोनी हुने गर्छ। र यसको धुलो हुन्छ नि, यसको यिनीहरूले खाएर यहीँ अन्डा पार्ने गर्छ। यहाँनिर गाताहरू पनि राख्नुपर्ने हुन्छ हामीले पछि। यसको धुलोलाई फेरि हामी स्टेज वानमा यतापट्टि अन्डा यिनीहरू यहाँ बसेर यहाँ ब्रिडिङ भइसकेपछि यसको धुलोलाई फेरि हामी चाहिँ फेरि के गर्छौँ, यो टोकरीमा ल्याउँछौँ। त्यो अन्डाबाट चाहिँ यिनीहरू यस्तो खाले डेभलप हुने गर्छ। यसबाट यो स्टेजमा जाने गर्छ, यो स्टेजबाट फेरि यसरी ठुलो खाले माउ हुने गर्छ। र यसरी चाहिँ हामीले सामान्य एउटा सेटअपमा पनि यसरी किराको कलोनी यसरी चाहिँ तयार गर्न सक्छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मैले अरू सिरिजहरू पनि राखिदिएको छु, यो पनि हेर्न नबिर्सिनु होला है त हजुरहरूले।